मृत आत्माले शान्ति पाउँछ, न त राजनीतिकले सुगतिमा जान्छ हैन, न त समृद्ध देश हुन्छ, हैन, न त ती मरेका मेरा जेनजी भाइहरूले न्याय पाउँछ। यो देशमा न्याय आउनु, न्याय यो देशले साँच्चै न्याय पाउनुको पाउँछ, तर यसलाई ठुलो विस्फोट भएर ठुलो रक्तचापपछि मात्र न्याय पाउँछ। मैले भगवतीको साधना गर्दा यति धेरै रगत बगेको देख्छु, यति धेरै रगत बगेको देख्छु होइन। त्यो पनि कस्ता व्यक्तिको भनौँ न, असहाय गरिब बच्चा, धेरैको घरहरू घरबार विहीन भएको र धेरै लखटेकोहरू देखिराखेको छु।
हजुर। भनेपछि अहिले जुन जेनजी पुस्ताको आन्दोलन भयो त्यसले मात्रै टर्दैन।
यो जेनजी पुस्ताको आन्दोलन होइन, जेनजी पुस्तालाई बिचरा साना बच्चाहरूलाई चक्लेट लालिपप दिएर अगाडि हुमाइयो क्या। आन्दोलन अरूकै थियो, आन्दोलन अरूकै थियो। हाल्नै पर्छ यो देश बनाउन होइन, देश बिगार्नु, भ्रष्टाचार रोक्नु होइन, भ्रष्टाचार बढाउन आएको। खै त ती भ्रष्टाचारीहरूलाई जेल हाल्छु भनेर उहाँले नै होइन मुद्दा हालेको, केपी शर्मा ओलीलाई जेल जानुपर्छ।
हजुर
खै त मुद्दा हाल्ने वकिल साहब, तपाईँ आफै गृहमन्त्री हुनुहुन्छ त, किन तपाईँले अहिले उहाँहरूलाई पक्रेर कानुनका कटघरामा ल्याउनुहुन्न?
हजुर।
किन? Why I am asking you.
उहाँले चाहिँ भविष्यवाणी गर्दै आउनुभएको छ र उहाँले चाहिँ भविष्यवाणी गरेका कुराहरू कतिपय मिल्दै गएका छन् र आज चाहिँ हामीले उहाँलाई अतिथिको रूपमा लिएर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ भीमेश्वर बाबु। सर स्वागत छ सम्पूर्ण मिडियामा।
जय होस्, सम्पूर्ण प्राणीको जय होस्।
आराम हुनुहुन्छ?
आराम छु।
जसरी तपाईँले भनिराख्नु भएको थियो देशमा अब उथल पुथल हुँदैछ है, विचार गर्नु है भनेर भन्दै हुनुहुन्थ्यो, त्यो कुरा ठ्याक्कै जेनजी पुस्ताको आन्दोलन आयो त्यही बेलामा बसहरू दुर्घटना हुन्छ है भन्दै हुनुहुन्थ्यो, बसहरू दुर्घटना पनि भएकै छ। अब नेपालमा ठुलै एउटा चाहिँ क्राइसिस आउँदैछ भन्नुहुन्थ्यो, त्यो क्राइसिस पनि आएको थियो होइन। जस्तै कुराहरू चाहिँ तपाईँले भविष्यवाणीद्वारा गरिराख्नु भएको छ र अहिलेको यो पछिल्लो अन्तरिम सरकार जुन जेनजी पुस्ताले परिवर्तन ल्याएको छ, जेनजी पुस्ताकै भनौँ अन्तरिम सरकारको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँको क्वेसनको लागि धन्यवाद। परिवर्तन जेनजी पुस्ताले ल्यायो, तर आयो आयो के आयो पुस्छ गयो भने चाहिँ जेनजी पुस्ताले के पायो? के
अनि जेनजी पुस्ताले त पायो त, अन्तरिम सरकार पायो।
केही पाएन, केही पाएन। यो देशलाई झुटो झुटो पदार्थ हालेर प्रत्येकचोटि एक एउटा काण्ड मचाएर जनतालाई भ्रम छरिराखेका मात्रै हुन् होइन।
हजुर।
जेनजी पुस्ताले के चाहेका थिए र के का लागि रगत बगाएका थिए? आज जुन जेनजी पुस्ताले चाहेका व्यक्तिहरू त खुल्याम झन् हतियार लिएर झन् ठुलो सङ्गठित भएर होइन, जलेका पैसाहरू पनि जलेको होइन, होइन, हामीले गरेकै छैनौँ भनेर यहाँ त ठुलो रगतको खोलो बग्ने देखेको छु। यो स्पष्ट है, मैले कसैलाई त्रास धम्की देखाएको होइन। जे आह्वान हुन्छ, जसरी तपाईँहरूको मिडिया मार्फत जतिवटा मैले भविष्यवाणी गरेँ त्यो सबै मिल्यो।
हजुर।
केही दिन अगाडि मात्र मैले दक्षिणकालीको नाकमा पसिना देखेँ, यस्तो हुँदैछ भने ठ्याक्कै भयो। यति ठुलो रक्तचाप हुँदैछ यो देशमा, यति ठुलो भ्रष्टाचार हुँदैछ यो देशमा। यसको
त्यो कुरा त तपाईँले भनिराख्नु भएको थियो पहिलेदेखि नै। जसरी पहिलोचोटि चाहिँ दक्षिणकाली माताको दर्शन गर्न हजुर जानुभयो, त्यहीँनिर भन्नुभयो माताको नाकमा चाहिँ पसिना देखेको छु है मैले, केही अनिष्ट चाहिँ हुन्छ देशमा, केही उथल पुथल चाहिँ हुन्छ कि ठुलै दुर्घटना हुन्छ, रक्तचाप हुन्छ भनिराख्नु भएको थियो त्यो कुरा।
यो नवरात्रि, 9वटा रात, 9 दिनको रात, यो रात म कहिले सुत्दिनँ र म अन्न पनि खाँदिनँ है।
हजुर।
म देवी भगवतीको साधना गर्छु, किनकि दक्षिणकाली मेरो गुरु हो होइन। मैले भगवतीको साधना गर्दा यति धेरै रगत बगेको देख्छु, यति धेरै रगत बगेको देख्छु होइन। त्यो पनि कस्ता व्यक्तिको भनौँ न, असहाय गरिब
हजुर।
बच्चा, धेरैको घरहरू घरबार विहीन भएको र धेरै लखटेकोहरू देखिराखेको छु।
भनेपछि अहिले जुन जेनजी पुस्ताको आन्दोलन भयो त्यसले मात्रै टर्दैन।
जेनजी पुस्ताको आन्दोलन होइन, जेनजी पुस्तालाई बिचरा साना बच्चाहरूलाई चक्लेट लालिपप दिएर अगाडि हुमाइयो क्या। आन्दोलन अरूकै थियो, आन्दोलन अरूकै थियो।
भनेपछि 23 गतेको आन्दोलनमा रियल जेनजी थिए, तर 24 गतेको जुन त्यो उथल पुथल हुने बेला थियो त्यो बेला चाहिँ रियल जेनजी थिएनन्।
23 गतेको आन्दोलनमा रेल जेनजी अगाडि थिए होइन, जसलाई भड्काउनको लागि ठुलो समूहमा अर्का जेनजीहरू जुन उमेर काटेर बुढा भएकाहरू होइन,
हजुर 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 हजुर
विभिन्न एनजिओको खोल ओढेकाहरू, मन्त्री बनिसकेकाहरू पनि त्यो बच्चाहरूलाई घचाडेर जबरजस्ती प्रहरीको गोली खानलाई तयार बनाउँदै थिए क्या।
हजुर अगाडि ल्याए।
किनकि उनीहरूलाई जनतालाई उत्साउनु थियो, जसरी हुन्छ रगत बगाउनु थियो। त्यसैले 28 वर्षभन्दा के अरे माथि उमेरका कोही पनि नआउनु भनेर आह्वान गर्ने उनीहरू नै, तर उनीहरू नै त्यो ठाउँमा किन पुगेका थिए, किन पुगेका थिए? That is my question. किनकि उनीहरूलाई भड्काउनु थियो, भड्काउनु थियो। आह्वान गर्ने, इश्तेहार लेख्ने उनीहरू नै नजा भन्ने, किनभने नि त्योभन्दा उमेरका मानिसहरूको विज्ञहरू हुन्छन्, त्यहाँ घुसपेट भएका देख्छन्।
हजुर
अन्य राजनीतिक दलका कोही मानिसहरू त्यहाँ गयो भने त उनीहरूले त विभिन्न आन्दोलनहरू 15 गते घुसपेट भएका देखेका थिए, त्योभन्दा पहिला मङ्सिर 7 मा घुसपेट भएका देखेका थिए। त्यसलाई विश्लेषण गर्न सक्छ, केलाउन सक्छ र घुसपेट भइराखेको छ भनेर जानकारी दिएर ती बच्चाहरूको ज्यानलाई सेभ गर्न सक्छ भनेर यति ठुलो चाल खेल्यो कि यो जेनजीको आन्दोलन हो, बच्चा बाहेक ठुलो विज्ञ योग्य मान्छे कोही पनि नजाऊ है, तिमीहरू देख्यौ भने भनेर यतिसम्म थ्रेट दिए क्या, यतिसम्म थ्रेट दिए।
हजुर
र जसले आवाज उठायो त्यो व्यक्तिलाई पनि बन्धक बनाइयो कि।
हजुर
भनेपछि यहाँ कति ठुलो षड्यन्त्र थियो, कति ठुलो षड्यन्त्र थियो। आज तपाईँले के भन्नुभएको छ, जुन मन्त्रीहरू निवासमा बसिरहेका थिए, जुन मन्त्रीहरू भनेका छन्, के ती मन्त्रीहरू गृहमन्त्री बन्न योग्य मानिस हुन्?
हजुर हजुर हजुर
प्रधानमन्त्रीको कुरा नगरौँ, उहाँ योग्य नै हो, नारी नै हो, योग्य नै हो। उहाँलाई एउटा घोडा बनाइँदैछ कि, हेर्नुहोस् है, एउटा फेरि सफल नारी, राम्रो चरित्र भएको नारीलाई माथि पेजमा राखेर उहाँलाई घोडा बनाएर तल गृहमन्त्री, जसले यो देशमा गाई काटेर खान पाउनुपर्छ, गाईको मासु बेच्न पाउनुपर्छ भन्ने धारणा।
हजुर। होइन, उहाँमाथि त यतिखेर युवा पुस्ताले त मुद्दा नै दायर गरिसके भन्ने हो हल्ला पनि चलिरहेको छ।
सन्तोष राजावादीलाई यहाँबाट स्लोट टोक्छु तपाईँको हिम्मत र आँटलाई, तपाईँले मुद्दा हाल्नुभएको स्लोट टोक्छु तपाईँको हिम्मत र आँटलाई, हाल्नै पर्छ। यो देश बनाउन होइन, देश बिगार्नु, भ्रष्टाचार रोक्नु होइन, भ्रष्टाचार बढाउन आएको। खै त ती भ्रष्टाचारीहरूलाई जेल हाल्छु भनेर उहाँले नै होइन मुद्दा हालेको, केपी शर्मा ओलीलाई जेल जानुपर्छ।
हजुर
खै त मुद्दा हाल्ने वकिल साहब, तपाईँ आफै गृहमन्त्री हुनुहुन्छ त, किन तपाईँले अहिले उहाँहरूलाई पक्रेर कानुनका कटघरामा ल्याउनुहुन्न?
हजुर
किन? Why I am asking you.
हो, यही विषयमा अहिले पछिल्लो अवस्थामा चर्चा चलिरहेको छ, सामाजिक सञ्जालमा एकदमै दोहोरी चलिरहेको पनि छ। जसरी गृहमन्त्री बन्नुभयो, जसरी प्रधानमन्त्री बन्नुभयो, जसरी सञ्चारकर्मी बन्नुभयो, जसरी शिक्षा मन्त्री बन्नुभयो, उहाँहरूको खोइ त आन्दोलन? ती बिचरा जेनजी भाइ बहिनीहरूलाई गोली हान्न आदेश दिने सिद्धियो खोइ त?
ती बुढाहरूलाई सिटमा राख्नुलाई जेनजीहरूले रगत बगाएका हुन् त? मेरो क्वेसन यहाँ क्या हुन् त?
हो,
अनि यी भ्रष्टाचारीहरूलाई खुल्ल्याम हिँडेर झन् बलियो गरेर हामी जस्ता अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा बोल्नेहरूलाई मार भनेर छोडेको हो त। अब हाम्रो ज्यान इन्सेक्युरिटी छ। ती जेनजी पुस्ताहरू अब सबै जेल जाँदैछन्, जेल जाँदैछन्, एक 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 आन्दोलनकारी यो हो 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 हो
त्यो त खोजी खोजी पक्रिरहेको अवस्था पनि छ नि यतिखेर, तर जसले आदेश दियो उहाँहरूलाई चाहिँ पक्रिन सकेको छैन।
छैन छैन।
जसले भ्रष्टाचार गर्यो, जसले अनियमितता गर्यो, जसले यो आन्दोलन गर्नलाई उक्सायो, हो, उहाँहरूमाथि कुनै पनि छानबिन भएको छैन।
जसले गोली टोक्यो, उस्कायो, खै छैन छैन। किन किन? वाइ? यो ठुलो
भनेको अहिलेको अन्तरिम सरकार पनि फित्तलो सरकार,
फितलो होइन, यो देशलाई युक्रेन बनाउन आइराखेको छ, यो देशलाई युक्रेन बनाउँदैछ।
यो अहिलेको अन्तरिम सरकारले।
अफकोर्स फ्री, यहाँ हेर्नुहोस् न कस्ता कस्ता एनजिओका मानिसहरू मन्त्री बनेका छन्। फ्री टिबेटका लागि स्वतन्त्र लड्ने एनजिओ खोलेका एनजिओका मालिकहरू आजका मन्त्री छन्।
हजुर।
अनि के चाइना चुप्लाएर बस्छ? भारत विरोधी काम गर्नेहरूलाई होइन,
होइन, अहिले त यो आरोप पनि लागिरहेको छ नि त, अन्तरिम सरकारमाथि नै एउटा ठाडो प्रश्न जनताले तेर्साइरहेका छन्। यो चाहिँ तपाईँको जति अहिले मन्त्रीमण्डल गठन भयो, जति प्रधानमन्त्री हुनुहुन्छ, यो सबै भनेको बारबरा फाउन्डेसनका सदस्यहरू हुन्।
राइट, जसले 52वटा देशमा सरकार ढालिसक्यो र अमेरिकन एयरलाइन्सको सरकार बनाएको छ।
हजुर।
राइट, अहिले तपाईँले सही भन्नुभयो
होइन, त्यो कुरा पनि चलिरहेको छ, त्यसरी आरोप पनि लागिरहेको छ। तर एउटा स्वच्छ छवि भएका व्यक्तिहरू चाहिँ सरकारमा, अन्तरिम सरकारमा गइरहेको भन्ने पनि त सुनिन्छ नि। उहाँहरू स्वच्छ छवि छैन उहाँहरूमाथि।
होइन? त्यति हो, डाक्टर महावीर पुन, उहाँ स्वच्छ छवि भएको होइन।
हो।
उहाँ कस्तो हुनुपर्थ्यो? विज्ञ साइन्टिस्ट, आविष्कार सेन्टरमा साइन्स बनाउनु, उहाँलाई मन्त्री बनाउने होइन नि त, होइन नि त, होइन। यस्ता मानिसहरूलाई अब एउटा पोस्ट दिएर होइन मन्त्री बनाएको छ। मन्त्री उहाँलाई बनाउने होइन क्या, उहाँ त एउटा रिसर्च सेन्टरको डाइरेक्टर बनाउने हो क्या।
सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेल अहिले यतिखेर जानुभएको छ।
अब उहाँले
उहाँले जाने बित्तिकै दुईवटा कुरा गर्नुभएको छ, इन्टरनेट फ्री चाहियो होइन?
त्यो मैले किन थाहा छ तपाईँलाई भन्दैछु, त्यो गर्नलाई why why गर्नलाई बच्चालाई लालीपप खिलाइँदैछ क्या। जस्तो कैयौँ पशुपतिको भ्रष्टाचार रोक्नुलाई पशुपतिको मासु काण्ड ल्याइयो नि, साउनको फोहोर मैलो देखेर जनताले कुरा नउठाओ भनेर पशुपति विकास कोषले ती साउन महिनामा भएका जति पनि त्यहाँ भएका गैर कानुनी चिजहरू, फोहोर मैलाहरू, अनियमितताहरू त्यो जनतामा जान्छ भनेर मासु केस ल्याइयो नि त।
हो। फोहोर मैला, हो, त्यहाँ भएको अनियमितता। हो।
हो, यसरी नै यो इन्टरनेट फ्री भनेर ल्याइएको वा वा खोज्नुको लागि, अरू केही होइन। हेर्नुहोस्, हामी नेपाली जनता,
होइन, तपाईँले भन्न खोज्नु भएको कुराको आशय एउटै मात्रै बुझियो। तपाईँ एउटा धर्मगुरु पनि हुनुहुन्छ, भीमेश्वर बाबा, होइन?
हजुर
आजसम्म धेरै भविष्यवाणी पनि गर्दै आउनुभयो, तर यहाँनिर तपाईँले अहिले भनेको कुरामा एउटा आशय के आयो भनेदेखि जनताले चाहेका र जनता माझमा नाम कमाएका उत्कृष्ट व्यक्तिहरूलाई जनतामा चाहिँ आँखामा छारो हाल्नको लागि यी व्यक्तिलाई सरकारमा ल्याएर अगाडि ठिङ्ग्याइयो भन्न खोज्नु भयो होइन त?
राइट, हो, राइट राइट राइट। अनि जहिले पनि क्या यो इन्टरनेसनल पोलिसी, सिआइएको एजेन्टहरू होइन, जसरी युक्रेनका जुन प्रेसिडेन्ट थियो नि, एक्चुअली जनताको माझमा एकदमै हिरो थियो नि होइन, आज देश कहाँ बनायो क्या।
हजुर।
यस्ता अमेरिकन सिआइए एजेन्टहरूले अब हाम्रो के कुरा गर्ने, हाम्रो बालनज्यू के कुरा गरौँ न, उहाँको मित्रले भन्नुभयो त 10 वर्ष अगाडिदेखि अमेरिकन एयरलाइन्सको सदस्य भएर चाहिँ राजनीति गर्दै आउनुभएको रहेछ। उहाँ काठमाडौँ फोहोर हराभरा सफा गर्नु, हामी त वा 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 बालेन भन्नुभयो नि त। म त वास्तवको बालेन चाहिँ होइन रहेछ नि त, देशलाई आगो लाउने बालेन रहेछ नि त होइन।
तर त्यो कुरा फेक पनि हुनसक्छ नि त।
यो त कसरी फेक?
त्यो कुरा अनुसन्धान चलिरहेको छ।
होइन होइन होइन, यसमा हामीले सोच्नै पर्ने कुरा होइन। उहाँ स्ट्याटस लेख्ने आन्दोलनमा किन नआउने?
अनि त्यतिखेर त बालेनमाथि ठुलो षड्यन्त्र रचिएको छ। जसरी जेठको 15 गते दुर्गा प्रसाईमाथि एउटा अनियमितता गरेको थियो, जसरी षड्यन्त्र गर्न खोजेको थियो सरकारले, त्यही तरिकाले बालेनमाथि पनि त्यही षड्यन्त्र गर्न खोजेको भन्ने कुराहरूले बालेन ब्याक हटेको भन्ने कुरा त जनताले उठाइरहेको छ।
होइन ल, बालेन ब्याक हटेको थियो भए त उसले लेख्नलाई त ब्याक हटाएको थिएन होला नि त, हार्दिक श्रद्धाञ्जली भन्नुलाई ब्याक हटाएको थिएन होला नि त।
हजुर।
हिजो त खुब स्ट्याटस लेख्नुहुन्थ्यो त, पशुपति जानलाई त रोकेको थिएन। त्यो बिचरा बच्चाहरूको लासमा नेपालको झन्डा उडाइदिएर हार्दिक श्रद्धाञ्जली गर्नु त रोकेको थिएन नि त। त्यसलाई कसले रोक्यो? त्यत्रो काठमाडौँमा आगो लाग्दा दमकललाई त रोकेको थिएन। ललितपुर महानगरपालिकाको दमकल आयो सर्वोच्चको आगो निभाउन, तर ती मुखैमा भएको काठमाडौँ नगरपालिकाको महानगरपालिकाको किन आएन?
काठमाडौँ महानगरपालिका।
15 गतेको आन्दोलनमा राजालाई पत्र लेख्ने बालेनले होइन, यो आन्दोलनमा किन पत्र लेखेन? अनि एउटा नगर प्रमुखले आन्दोलन शिथिल बनाउनु कि आन्दोलनलाई उच्च बनाउनुको लागि पानी बाँड्दै हिँड्ने, सहयोग गर्दै हिँड्ने, बच्चाहरू किताब लिएर जाऊ, बुढापाका योग्य व्यक्तिहरू कोही पनि नआऊ भन्ने, आफै चाहिँ किन नजाने? सोच्नुपर्छ अब नेपालीले सोच्नुपर्छ। यस्ता कुरा नसोच्नाले हामी भ्रमको उसमा हिँडेर ए हामी नेपाली कहाँसम्मको चुतिया छौँ भन्ने कुरा नि। तपाईँ विदेश फोरेन पोलिसीको स्ट्याचुट हेरेर लेख्नुहोस् होइन, कसैले बोल्दा गलत भने यो गलत भयो, यो यस्तो भयो, यहाँ त यो खारे ऊ खारे ए रे ऊ रे का हो, यस्ता नेपालीहरू भएर क्या यो दिमाग क्या किरा हो। कमेन्ट लेख्नुपर्छ, तर कमेन्ट कस्तो सभ्य होइन, सुध्रिनु दिनुपर्छ।
होइन, तर जसरी सुन्नु न, जसरी
म बोल्दैछु नि, मेरो पनि गल्ती होला, तपाईँले सोध्दै हुनुहुन्छ नि तपाईँको पनि गल्ती होला, यसलाई सुधार्ने कसरी भनेर लेख्ने हो नि त।
हजुर हो,
तेरो बाउ मेरो बाउ यो पानी ठाडो उलिङ्गो, अनि यो नेपालीहरू कहाँसम्मको छ?
समस्याको समाधान खोज्नतिर जानु पर्यो।
हामीले देश बनाउँछौँ। ए मेरो मैले लेखेको कमेन्ट मेरो बाउ आमा दिदीले हेर्छ भन्ने कुरा पनि सोच्दैन, अनि त्यस्ता मान्छेले देश बनाउँछौँ।
भनिसके पछाडि जेन्जीको खोल ओढेर देशलाई लुट्नको लागि विदेशी दलालीहरू चाहिँ नेपाल प्रवेश गरेका थिए।
हो,
त्यही भन्न खोज्नुभयो होइन?
एकदम 100% 100%।
जसले जेन्जीको नेतृत्व गरिरहेका थिए, मै हो जेन्जीको नेतृत्वकर्ता, मै हो लिडर भनेर जसरी सुदन गुरुङ अगाडि बढ्नु भएको थियो, तर उहाँले पनि जसरी मन्त्रीमण्डलको शपथ ग्रहणमा त्यसकै भोलिपल्ट उहाँले क्षमा माग्नुभयो, म जेन्जीको लिडर होइन भनेर क्षमा माग्नुभयो।
वाह,
फेरि त्यो कुराले पनि आशंका गर्न सकिरहेछन् नि
सुदन गुरुङलाई पनि एउटा पात्र बनाएको थियो क्या एनजिओको बिचरा, एउटा गोर्खाको केटा, गरिब केटा, एनजिओ खोल्यो, दुई चार पैसा दियो, दुई चार करोड देख्न तामा सपना भयो होइन। अब जगदम्बाको जस्तो साहिर अग्रवाल, समीर अग्रवाल जस्तोको साथ र समर्थन गाडी पाउँदा त आफू आकाशमा पुगेको जस्तो भयो होइन।
होइन। तर देश बनाउने देशभक्ति व्यक्तिले कोठाभरि पैसा देखे पनि अचम्म मान्नुपर्ने कारण त थिएन होला, छैन होला।
होइन, नमानेको भए त्यो हदसम्म गिर्ने थिएन कि, नमानेको भए त्यो हदसम्म गिर्ने थिएन।
देशभक्ति व्यक्तिले कहिले पनि पैसाको पछाडि कुद्छ,
अमरसिंह थापा, भीमसेन थापा कहिले पनि कुदेन, ज्यान दिए, बलिदान दिए।
ज्यान दिए, बलिदान दिए देशको लागि। अबको राजनीति कतातिर ढल्केला त गुरु?
अबको राजनीति खुन, भ्रष्टाचार, रगत भन्छ। हेर्नुहोस्,
जुन पहिलेको अवस्थामा भ्रष्टाचार फेरि वृद्धि भएर जान्छ, झैझगडा फेरि वृद्धि भएर जान्छ।
धेरै धेरै अपराध, धेरै, चौगुना, दिन 2 गुणा, रात 4 गुणा, अपराध 4 गुणाले बढ्दै जान्छ, भ्रष्टाचार 4 गुणाले बढ्दै जान्छ।
हजुर, होइन, अहिलेसम्म जसरी जनताले कुनै पनि प्रश्न उठाएका थिएनन्, स्वच्छ छवि भएका व्यक्तिहरू नै सरकारमा र जनताले चाहेर नै, जनताले चुनेका नै भनौँ यतिखेर होइन, जनताले चुनेका नै, किनभने सुशीला कार्की पहिलो प्रधान न्यायाधीश हुँदै गर्दा पनि हाई हाई गरेका थिए जनताले। डाक्टर महावीर पुन उहाँ एकदमै स्वच्छ व्यक्तित्व, संसारले स्वच्छ व्यक्तित्व मान्ने व्यक्ति होइन। अर्को सञ्चार मन्त्री जगदीश खरेल सञ्चारको माध्यमबाट जुन तरिकाले जाँदै हुनुहुन्थ्यो, उहाँलाई एक्कासी सञ्चार मन्त्री बनाइयो होइन। जसरी बालेनका कानुन मन्त्री के नाम थियो,
एबिसी हो के
ओम होइन, उहाँ हुनुहुन्थ्यो। उहाँमाथि पनि अहिले यो जुन सरकार अन्तरिम सरकार बन्दैछ, बनिराखेको छ, उहाँहरूमाथि यतिखेर तिनै जनताले, हिजो मन पराउने जनताले आज फेरि उहाँहरूको आलोचना गरेर एक एक प्रमाणहरू बाहिर निकालिरहेको छ।
हो,
जस्तै सञ्चार मन्त्री जगदीश खरेल नेपाली काङ्ग्रेसबाट आउनुभएको
एनजिओको मालिक,
होइन, एनजिओको मालिक। सुशीला कार्की पनि बार बार फाउन्डेसनमा आबद्ध हुनुभएको
त्यति मात्र नभएर उहाँको श्रीमान त प्लेन हाइजेकर, अहिले पनि इन्डियाकै सिआइए रसँग चाहिँ काम गरिराख्नु भएको छ इन्डिया बसेर।
हो। यस्ता कुराहरूले गर्दाखेरि देशले अब 6 महिना पछाडि चाहिँ चुनाव गराउँछु भन्दैछ प्रत्यक्ष कार्यकारी।
मैले हेर्नुहोस्, यो धेरै भाइ बहिनीहरूले के के पनि लेखाएर छन् होइन।
म भन्दैछु च्यालेन्ज छ, मेरो यो ठाउँमा पनि लोकेसन हालिदिनुहोस् होइन, यो ठाउँमा आऊ म घाँटी काटिदिन्छु।
हजुर।
मैले बारम्बार भने फेरि एउटै कुरा धेरै नभनौँ, न त फागुनमा चुनाव हुन्छ, न त यो देश समृद्ध र विकासमा जान्छ होइन, न त यो व्यवस्थाले कुनै परिवर्तनै ल्याउँछ। मैले अघि नै भनिहालेँ, बरु होइन अनिकालमा ज्यान अनिकालमा धन जोगाऊ होइन, हुलमुलमा ज्यान जोगाऊ, यति भन्न चाहन्छु।
भनिसके पछाडि देशमा फेरि ठुलै अनिष्टको लक्षण छ।
एकदम ठुलो अनिष्ट छ, एकदम ठुलो अनिष्ट छ, यो मेरो बाणी होइन।
यो रुसिया र युक्रेन हुन्छ त नेपाल?
यस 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 हेर्नुहोस्, अहिलेको सरकारले सङ्घीयताको बारेमा कहिले बोल्यो?
बोलेन।
तर जेनजीको के थियो सङ्घीयता, संविधानको बारेमा कहिले बोल्यो? बोलेको छैन। संविधान खारिज थियो जेनजीको, हो, सङ्घीयता खारिज थियो, बोलेको छैन।
छैन।
यो देश टुक्राउने नीति हो। उहाँ नै अहिलेको सम्मानित प्रधानमन्त्री नै हुनुहुन्थ्यो सुशीला कार्की, उहाँले नै this is serious crime of murder, यो सिरियस मर्डर हो, यो ज्यान मारेको हो, यसलाई कानुनी काठगरामा ल्याउनुपर्छ, हातगढी ल्याउनुपर्छ भने खै त त्यो बेलाको गृहमन्त्री प्रधानमन्त्री अहिले खुल्लेआम हिँड्नु भएको छ त। त्यो बेलाको सम्मानित प्रधानमन्त्रीको घरमा त एक कार्यकर्ता त दिनमा 5000 भन्दा बढी कार्यकर्ता त ओहिरो ओहिरो छ त, खै त के गर्नुभयो? उल्टो सेक्युरिटी दिएर सम्मान गर्दै राख्नुभएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँको यहाँबाट सुझाव।
सुझाव खै त के गर्नुभएको छ? गर्नुहोस् न, देखाउनुहोस् न। हो, न्यायको न्यायमूर्ति साँच्ची नै न्यायको लागि केही गर्दैछन् भने देखाउनुहोस् न। त्यो बोरा बोरा पैसा जलेकाहरूलाई नक्कली पैसा हो कि सक्कली पैसा हो, नक्कली पैसा नक्कली पैसा घरमा राख्नु गैर कानुनी थियो।
होइन, उहाँहरूले त त्यो कागज हो, हाम्रो डकुमेन्ट हो भन्नुभयो।
डकुमेन्ट पैसा हुन्छ
पैसा त अनि कसरी आयो? भोलिको दिनमा सरकारले खोज्दै गर्दा आफू फसिँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि त यो कागज हो भन्न बाध्य भएका होला नि त।
होला, छानबिन गर्नु पऱ्यो नि त, खुल्लामा हिँड्न दिने, हातगडी लाउनु पर्थ्यो नि त। भोलि प्रमाण
उहाँहरूले झन् सुरक्षा
हेर्नुहोस्, रविलाई चाहिँ प्रमाण मार्छ भनेर सानो एउटा घोटाला गरेको केसमा जेल हाल्न मिल्ने, यत्रा ठुला ठुला घोटाला गरेको, घरमै यत्रो पैसा जलेको, सुनको हात्ती भेटेकोहरूलाई त खुल्लेआम छोडिदिनु त। उहाँहरू पनि भाग्न सक्छन्, उहाँहरूले पनि प्रमाण मेटाउन सक्छन्। अहिले त पैसालाई कागज भन्दैछन्, यो भएकै थिएन भन्दैछन्। प्रधानमन्त्रीज्यूले पनि, त्यो बेलाको प्रधानमन्त्रीज्यूले पनि प्रहरीको गोली होइन, यहाँ त अरूले गोली हानेको थियो भन्दैछ। भनेपछि त अब रात रह्यो अग्रा पलायो भन्छन् नि, अब ठ्याक्कै यो हुँदैछ। अनि गराएको पनि त्यही नै हो। बिचरा मेरा भाइ बहिनीहरू 80 जनाभन्दा बढी, हेर्नुहोस् यो 72 जना कति भने, तर 80 जनाभन्दा बढीले ज्यान गुमाउने छन्। यो मेरो भविष्यवाणी हो, फेरि हेर्नुहोस् है, आज 72 73 म जान्दिनँ, 80 जनाभन्दा यो देवी माताले दक्षिणकालीले भन्नुभएको 80 जनाभन्दा बढीले ज्यान गुमाउँदैछन्।
हजुर, भनेपछि घाइतेहरू, गम्भीर घाइतेहरूको पनि केही भन्न सकिएन अवस्थाबारे।
हो, 80 जनाभन्दा बढी भन्नुभएको छ क्या आमाले? यो कुरा गलत भएपछि मेरो मुखमा थुकिदिनुहोस्। एकजना पनि 80 जनाबाट 69 जना मात्रै भएछ भने मलाई भनिदिनुहोस्।
ठोकुवा हो तपाईँको।
ठोकुवा।
ठिक छ गुरु, यतिखेर हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जसरी अहिले यो राजनीति उथल पुथल भइराखेको छ, विभिन्न आलोचनाहरू पनि खेपिराख्नु भएको छ र विभिन्न विशिष्ट व्यक्तिहरू जो अहिलेको अन्तरिम सरकारमा हुनुहुन्छ उहाँहरूमाथि पनि जनताले ठाडो प्रश्न तेर्स्याउन थालेका छन्। अबको राजनीति कतातिर ढल्केला र देशले न्याय पाउला कि नपाउला? ती हिजो गोली थापेर घाइते हुनुभएका जेनजी भाइ बहिनीहरू र मृतक आत्माले शान्ति पाउला कि नपाउला गुरु?
न त मृत आत्माले शान्ति पाउँछ, न त राजनीतिकले सुगतिमा जान्छ, होइन, न त समृद्ध देश हुन्छ, होइन, न त ती मरेका मेरा जेनजी भाइहरूले न्याय पाउँछ। यो देशमा न्याय आउनु, न्याय यो देशले साँच्चै नै न्याय पाउनुको पाउँछ, तर यसलाई ठुलो विस्फोट भएर ठुलो रक्तचापपछि मात्र न्याय पाउँछ। अहिले यो न्याय पाउने छैन। यो देशको भूमिपति, यो देशको माटोले के खोजेको छ? यो देवभूमि यो तपस्वीहरूको भूमि, तन्त्र मन्त्रले चलेको भूमि। हेर्नुहोस्, हस्पिटलमा भन्दा बढी त हामी कहाँ मान्छे आउँछन्। हस्पिटलले बिरामी निको पार्न नसकेको बिरामीहरू हामी निको पार्छौँ। तन्त्र मन्त्रले चलेको देश होइन। यो देशमा देवी देवहरूले जे भनेको छन् त्यही अनुसार मात्र यो देश चलाउन सक्यो भने यो देश सुगतिमा जान्छ। त्योभन्दा अगाडि यो देश सुगतिमा जाँदैन। यो देशलाई भूमिपति, एउटा भूमिको पूजा गर्ने पुजारीको खाँचो छ। त्यो पुजारीको नेतृत्वमा यो देशमा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, तब मात्र यो देश
तपाईँ सिधै भन्नु न, किन कुरा लुकाएर भनिराख्नु भएको छ?
होइन। सिधै भन्नु,
तपाईँ राजा आउनुपर्छ, देश बचाउनुपर्छ, यति भनिदिनुहोस् न।
यस, राइट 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 राइट।
तपाईँले त्यो कुरा घुमाइराख्नै पर्दैन।
होइन, घुमाएको के को भित्र घुमाउने भने भूमिपति भनेको, भूमिपति भनेको को?
अनि तपाईँ किन बाह्र
भूमिको पुजारी भनेको को? पृथ्वीनारायण शाहको वंश। मैले राजतन्त्र भनेको छैन कि मोनार्की, सेरोमोनियल किङ, खोपीमा बस्ने किङ क्या, तर देशलाई ठुलो सङ्कट परेको बेला जोगाउने किङ क्या।
होइन, तपाईँले यसो भनिराख्दा तपाईँले एउटा ठाडो प्रश्न म गर्छु है त।
भन्नुहोस्
राजा त्रिभुवनको पालामा पनि देशलाई सिद्ध्याउन खोज्ने यो बारबारा फाउन्डेसन अध्यक्ष एकजना महिला हुनुहुन्छ होइन?
न। हो,
त्यतिखेर राजा महेन्द्रले आफ्नो देश जोगाउनलाई हर प्रयत्न गरेर बारबारा फाउन्डेसन रोकेको थियो, सुन्नु है। त्यसपछि राजा वीरेन्द्रको पालामा पनि देशलाई सिद्ध्याउन, नेपाललाई सिद्ध्याउनको लागि, सरकार ढाल्नको लागि, राजा सिद्ध्याउनैको लागि चलखेल भएको थियो बारबारा फाउन्डेसनले।
मारियो पनि राजा वीरेन्द्रको सन्ताने नाथ पनि।
मारियो पनि। उहाँ एकजना लेडिज हुनुहुन्छ है। अहिले तपाईँको पछिल्लो अवस्थामा राजा ज्ञानेन्द्र हुँदै गर्दा राजा ज्ञानेन्द्रलाई सिद्ध्याउनुपर्छ भनेर, यो सत्ता ढाल्नुपर्छ भनेर चाहिँ बारबारा फाउन्डेसनले एकदमै ठुलो पहल गरेर चाहिँ राजा ढालेरै छोड्यो हेर्नुहोस्। तर राजाले देश त जोगाउन सकेनन् नि। राजालाई थाहा थियो नि यस्तो हुँदैछ भन्ने कुरा त। त्रिभुवनले गरेका कुराहरू होइन, वीरेन्द्रले गरेका कुराहरू उहाँलाई थाहा थियो होला नि त। उहाँले देश जोगाउन सक्नुभयो त त्यतिखेर।
हो, तपाईँलाई भन्छु, राजा राजा राजसत्ताको भन्दा जनताको प्यारो थियो कि। राजाले जनता जो के देश जोगाउनु थियो भने त्यो बेलामा लाखौँको बलिदान दिनु पर्थ्यो जनताको, किनकि जनता भेडा थिए, बुझेका थिएनन्, एकहोरो थिए। अहिले त जनता यति दुःख पारे, यति कष्ट भएर त अझसम्म जनताको दिमाग खुलेको छैन त। त्यो बेलामा त एक करोड जनता यिनीहरूले सबै जनताहरूलाई पढाइसकेका थिए क्या। अनि राजाले यदि यो देशलाई जोगाउनु थियो भने लाखौँ नेपालीलाई बलिदान दिनु पर्थ्यो क्या। राजाले त्यो चाहनु भएन क्या। यो नेपालीहरू सुध्रिन्छन्, दुःख पाउँछन्, चेत्छन् र यसको आवश्यकता रहेछन् भनेर रहेछ भने उनीहरू आफैले फेरि बोलाउँछन्। सुध्रिने मौका, बिग्रेको मान्छेलाई सुध्रिनु दिनुपर्छ भनेर सुध्रिने मौका दिएको, देश नजोगाएको होइन। देश यदि उहाँले नजोगाउने हो भने देश छाडेर जानुहुन्थ्यो, अन्त्य जानुहुन्थ्यो, थुप्रो पैसा, सुन, धन, चाँदी लिएर जानुहुन्थ्यो। किन यो देशमा बस्नु? त्यसको मतलब यो देशलाई माया गर्नु, देश जोगाउनु छ, तर जनता शिक्षित हुन्, विवेकशील हुन्, जनताले बुझुन् यो देशमा कसको कसको खाँचो छ, तब मात्र म आउँछु भनेर मोहन भन्नुभएको छ। यति मात्रै।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। लास्ट क्वेसन हजुरलाई, अघि पनि मैले भनिहालेँ, लास्ट क्वेसन हजुरलाई। अहिले जसरी जनताले परराष्ट्र मन्त्रालयको मन्त्री चाहिँ राजेश हमाललाई, महानायक राजेश हमाललाई सुम्पिनुपर्छ भन्ने प्रश्न उहाँहरूले उठाइराख्नु भएको छ, विभिन्न पोस्टहरू पनि गरिराख्नु भएको छ। साँच्चीकै महानायक राजेश हमाल परराष्ट्र मन्त्री बन्लान् त?
अब यो म उहाँलाई नै गएर प्रश्न सोध्नुहोस्, म भन्न चाहदिनँ होइन। परराष्ट्र मन्त्री हुनुको लागि परराष्ट्र सम्बन्धी योग्य विज्ञता चाहिन्छ, योग्यता चाहिन्छ होइन। एउटा फिल्मी कलाकार चर्चित भयो भन्दा त्यसो भए त इन्डियाको प्रधानमन्त्री अमिताभ बच्चनलाई बनाइदिएको भयो हुन्थ्यो।
होइन, उहाँसँग ज्ञान छ, राजेश हमालसँग ज्ञान छ, किनभने उहाँ पढाइ पनि छ।
हो, सुन्नुहोस् न, मैले त्यो भनेको होइन क्या। He is educated, Rajesh Hamal योग्य व्यक्ति हुन्, परराष्ट्र मन्त्री बनायो हुन्छ, तर मन्त्रालयपट्टिको कति एक्सपिरियन्स छ, पोलिटिक्समा, जियो पोलिटिक्समा कतिको ऊ छ, योग्य हुनुहुन्छ, यसलाई पनि त हामीले विचार गर्नुपर्छ नि त होइन। उहाँ त आजसम्म मेरो जीवनमा है जियो पोलिटिक्समा जानुभएको, पोलिटिक्स गरेको मैले देखेको छुइनँ होइन।
हजुर।
इन्टरनेसनल एउटा परराष्ट्र भनेको त तपाईँको इन्टरनेसनल वैदेशिक नीतिहरू कस्तो हुनुपर्छ त्यसबारेमा योग्य र विज्ञ हुनुपर्छ होइन।
अब जनताको चाहना अरूभन्दा त उहाँ नै ठिक हुनुहुन्छ होइन, त्यही पनि म भन्न सक्दिनँ।
ठिक छ। यो पछिल्लो अन्तरिम सरकारले देशलाई कतातिर धकेलिदिए र देशमा कस्तो खालको नीति ल्याइदिए हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
यो अन्तरिम सरकारले जनतालाई योग्य व्यक्ति चुन्ने मौका दिएर यो संविधानलाई खारिज गरेर वान म्यान आर्मी, प्रत्यक्ष निर्वाचित, प्रत्येक मतलब प्रधानमन्त्री मात्रै होइन, प्रत्येक मन्त्रीहरू प्रत्यक्ष निर्वाचित हुनु पर्यो। यो संहितालाई खारिज गर्नु पर्यो, सुशासन ल्याइदिनु पर्यो। मेरो बाउ हजुरबाउ चोर भए पनि जेल हाल्नु पर्यो, कसैलाई पनि छोड्नु भएन। अपराधी एकजना पनि नबचोस्, निरपराधी निर्दोष कोही पनि जेलमा नपरोस्। सुशासन आओस्। शिक्षा र स्वास्थ्य सबैभन्दा ठुलो, शिक्षा र स्वास्थ्य फ्री गरेर देखाओस्, त्यति मात्र भन्न चाहन्छु।
हुन्छ, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।